दर्शकवृन्द नमस्ते, तपाईले हेर्दै हुनुहुन्छ बडीगाड अनलाइन, म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, पृष्ठभूमिमा तपाईहरूले देखिरहनु भएको बाटो छ नि, यो बाटो हो बागलुङ जिल्लाको सदरमुकामको नजिकैको बाटो, जुन बाटो मध्यपहाडी लोकमार्ग हो। मध्यपहाडी लोकमार्ग देशको गौरवको योजना हो र यो चाहिँ बागलुङको सदरमुकामबाट बागलुङको पश्चिम क्षेत्र गलकोट नगरपालिका, बडीगाड गाउँपालिका, ढोरपाटन नगरपालिका, निसीखोला गाउँपालिका लगायतका क्षेत्र लगायत मध्यपहाडी लोकमार्ग रुकुमदेखि देशको पश्चिम क्षेत्रसम्म जाने बाटो हो। तपाईले देखिरहनु भएको बाटोभन्दा केही परबाट अथवा केही 15-20 किलोमिटर तलबाट यो बाटो पिच भइसकेको अवस्था छ, जुन पश्चिम क्षेत्रतिर भएको छ भने सदरमुकामको नजिकैको यो बाटो नबनिरहँदा बागलुङको पश्चिम क्षेत्रका जनताहरू आक्रोशित बनेको अवस्था छ। दर्शकवृन्द, यो बाटो विभिन्न वर्षमा टेन्डर परिरहे पनि किन बनिरहेको छैन? यदि बन्दैन भने हामी कुटो कोदालो गरेर आफै खन्छौँ भन्ने जस्ता विभिन्न कुराहरू आइरहेका छन्। दर्शकवृन्द, तपाईँ यो पीडा, यो दुःख देख्न सक्नुहुन्छ, जुन बागलुङको पश्चिम क्षेत्रका जनताहरूले प्रत्येक दिन आवत जावत गर्दा र विभिन्न आफ्नो सामान माल सामान ढुवानी गर्दा भोगिरहेको अवस्था हो। मानिसको मुटुमा हात राखेर हिँड्ने बाटोको दृश्य हामी तपाईँलाई देखाउन गइरहेका छौँ, जहाँ एउटा गाडी एक्सिलेटर थिचेर पनि अगाडि नबढ्दा धुवाले बाटोको सम्पूर्ण भाग ढाकेको अवस्था देख्न सक्नुहुनेछ। आउनुहोस् त्यो भिडियो हेरौँ।
बाटै नदेखिनु भयो के?
धान त
अगाडिबाट के त?
सिधा गराएर आउनु।
आयो खै सम्बहादुर खै आयो अगाडि खै सम्बहादुर अगाडि गएन क्या आज ल्याउ त।